त्यता नजाउँ। अहिले नै हामीले लोड सेडिङ समाप्त पारिसक्यौँ। अब हामी विद्युत उत्पादन ट्रान्समिसन लाइन सँगसँगै 5 वर्षभित्र, 4 वर्ष लाग्छ ट्रान्समिसन लाइनलाई, 5 वर्षभित्र अरुण थर्ड त्यो पनि तयार हुन्छ, त्यसको हामीले शिलान्यास गर्यौँ। 5 वर्षभित्र 900 मेगावाट आउँछ, जसमा हाम्रो सेयर पनि छ र हामीले यसै पनि हाम्रो स्वामित्वको कारणले यसै पनि विद्युत त्यहाँबाट प्राप्त गर्छौँ। हामीले चाहिएको विद्युत त्यहाँबाट लिन सक्छौँ, तर त्यस बेलासम्म त्यो बिजुली भारतले किन्नुपर्छ। त्यसकारण हामीले ट्रान्समिसन लाइन बनाएर भारततर्फ अहिले यता ल्याउँदैछौँ बिजुली। अब 2-3 वर्षपछि हामी बिजुली उता फर्काउँछौँ। बुटौली गोरखपुर ट्रान्समिसन लाइन हामी निर्माण गर्दैछौँ, उता पनि हामीले निर्माण गर्ने कि भन्ने कुरा भइरहेको छ र त्यो निर्माण गर्यौँ भने हामीले बिजुली बेच्छौँ र त्यो बिजुली बोके बापतको चार्ज पनि हामीले पाउँछौँ। विद्युतको क्षेत्रमा अनेक आयोजनाहरू अगाडि बढ्दैछन्। हामीलाई आवश्यक पर्ने बिजुली र हामीले बेच्ने बिजुली, पहिले आवश्यकताको परिपूर्ति, अहिले पनि हामीले किन्नु परिरहेको छ, तर यो किन्नु परेको स्थिति अहिले लोड सेडिङ समाप्त भए पनि हामीले किनेर लोड सेडिङ समाप्त गरेका छौँ। तर अब वैशाखबाट हामीले किनेर लोड सेडिङ समाप्त पार्नु पर्दैन। हाम्रो माग अलिकति हामी बढाउँछौँ, त्यस कारण किन्ने क्रम पनि जारी नै राख्छौँ त्यति बेलासम्म, किनभने हाम्रो उपभोगको क्षमता, हाम्रा आवश्यकता, हाम्रा उद्योग, हाम्रो कृषिमा विद्युतको खपत, हाम्रो ग्रामीण कृषि अरू क्षेत्रमा विद्युतको खपत त्यो बढाउँछौँ हामी। तसर्थ अहिले नै हामी विद्युत किन्न छोडिहाल्दैनौँ। यस सम्बन्धमा हामी सजग छौँ। बीचका निरीह सरकारले हामीले पहिले गरेको पिटिए भन्दा विपरीत 2014मा गरेको पिटिए भन्दा पावर ट्रेड एग्रिमेन्ट भन्दा फरक भारतले 51% आफ्नो लगानी भएको मात्रै लिने भनेर भन्दा केही गर्न सकेन। अस्ति मेरो दिल्ली भ्रमणका क्रममा मैले त्यस कुरालाई उठाएँ, यो सन्धि विपरीतको कुरा हो, यो भएन, यसलाई फेरि अनुकूल बनाउनुपर्छ, हाम्रो पावर ट्रेड एग्रिमेन्ट जे छ त्यस अनुसार बनाउनुपर्छ। यसपल्ट पनि हामीले त्यो कुरा गऱ्यौँ र त्यसलाई वार्ताको माध्यमबाट टुङ्ग्याउने भनेको छौँ हामीले। दुईपल्टको मेरो भारत भ्रमण र मोदीजीको अहिलेको नेपालको भ्रमण, एक शब्द कसैले नेपालको हित विपरीत प्रधानमन्त्रीले बोलेको वा लेखेको एग्रिमेन्ट, प्रवचन, वक्तव्य, मन्तव्य एक शब्द कसैले निकालोस्, चुनौती दिन चाहन्छु। काङ्ग्रेसका केही अलिक नयाँ नयाँ भनेका युवा युवा भनेका नेताहरू गई खालान् के भन्न ठानेको, अलिकति तिनीहरू तर्क तथ्यमा अगाडि बढ्लान् कि भन्ने ठानेको, विरोधी मानसिकताले मात्रै ग्रस्त, दिमागमा विरोध मात्रै रहेको, विरोधबाट क्रिएसन हुँदैन, सिर्जना हुँदैन। उहाँहरूको बोलाइ म सुन्दैछु। घुँडामा बम पर होला, मैले गरेर हजुर मैले संविधान संशोधन गर्न सकिनँ, यसपल्ट हजुर अर्कोपल्ट गर्छु, माफ पाऊँ भनेको छ र मैले नेपालका हितका सम्बन्धमा दृढताका साथ सम्पूर्ण कुराहरू राखेको छु। कुनै संयुक्त वक्तव्य दिल्लीमा जारी गरिएको होस् या अहिले संयुक्त वक्तव्यमा कहीँ आन्तरिक मामलामा कतै हात हाल्न दिएको छ? हामीले भारतलाई नेपालको सार्वभौम सत्ता, स्वाधीनता, अखण्डतालाई सम्मान गर्छौँ भन्न लगाएको छ। भारतका प्रधानमन्त्रीले यसरी बोल्नु भएन यसपल्ट।
एकजनाले आत्तिएर भन्छ, हिजो पार्लियामेन्टमा पनि बोले जस्तो मैले, आत्तिएर एक्लै एक्लै भेटेर कुरा गर्न पाइन्छ? दुनियाँमा काहीँ चलन हुँदैन त्यस्तो। के गरेको थियो? यो त देशकै बर्बाद भयो भनेर भेटेर कुरा गरेर असमझदारी हटाएर कुराहरू अगाडि बढ्ने खतरा उहाँहरूलाई लाग्यो। उहाँहरूले के सोच्नु भएको थियो भने म कुनै अप्रिय शब्द नभनौँ, उहाँहरूले आफूलाई विशेष अरू केही नभनौँ, मित्रै ठानौँ भन्ठान्नु भएको। त्यस्तो होइन, एउटा राष्ट्रले राष्ट्रसँग सम्बन्ध गर्दो रहेछ, एउटा सरकारले सरकारसँग सम्बन्ध गर्दो रहेछ, एउटा राष्ट्रले राष्ट्रको हैसियतमा वार्ता गर्दा राष्ट्रको हैसियतमै वार्ता गर्न तयार हुनुपर्दो रहेछ, हाम्रा आन्तरिक मामलामा हात नहाल्नुहोस् भन्दा हाल्दिन भन्नु पर्दो रहेछ। हामी हाम्रा आवश्यकता र प्राथमिकता अनुसार अगाडि बढ्छौँ। तपाईँहरूले साथ दिनुहोस्, हामी सबैको साथ दिन्छौँ,
त्यो 10-15 मिनट।
कहीँ कतै भ्रम पर्नु हुँदैन। राष्ट्रवादका नाममा कतिलाई के लागेको हुँदो भने हामी भारतका विरुद्ध उफ्रिरहन्छौँ, अरूले फाइदा लिइरहन्छन्। भारतका विरुद्ध उफ्रिने हाम्रो काम होइन, नेपालको हितको रक्षा गर्ने काम हो। भारतसँग, चीनसँग, बाँकी दुनियाँसँग सुमधुर सम्बन्ध राखेर र हाम्रा दुईटा छिमेकीसँग सुमधुर सम्बन्ध राखेर हाम्रा विकासका अभियान र प्रयासहरूमा उहाँहरूको मद्दत लिने हाम्रो त्यो उद्देश्य हो, हाम्रो त्यो नीति हो। त्यस नीतिमा हामी अब उहाँहरू आत्तिनुभयो ती कुराहरू छ, अरू केही केही तत्त्वहरू छ। काङ्ग्रेसको त बुझ्न सकिन्छ, कङ्ग्रेसलाई अलिक नराम्रै धक्का पर्यो होला, तर अरू केही छ जो नेपालमा अन्यल, अस्थिरता आदि सिर्जना गर्न खोज्छन्। अनधिकृत त्यस्ता सामाजिक सञ्जाल नामका तत्त्वहरू केही केही त देख्छु कि रात दिन तिनलाई कसले खटाएको हो, के गरेको हो, फेसबुक सञ्जाल त्यो जातिमै झुन्डिया झुन्डिया हुन्छन् ती रात दिन। भात खान कति बेर खान्छन्, कति बेर सुत्छन् जस्तो लाग्छ, कति झुन्डिएका होलान् त्यो सञ्जाल। यत्तिकै त होइन होला, निःशुल्क त होइन होला, कि फेरिमै गर्छन् यो काम यिनीहरू। म त्यस्तो ठान्दिनँ। एक थरी भाव छ। त्यो मान्छे हेर्ने गर्नुभयो भने विभिन्न नामका तिनै तिनै मान्छे, त्यही त्यही ट्रेन्ड, त्यही त्यही कमेन्ट। तर नेपाली जनतालाई अल्मल्याउन सकिँदैन। नेपाली जनता सचेत छ, अल्मल्याउने कोसिस नगरिएको होइन। हिजो लम्पसारवाद भनेर जनताले भनिरहँदा त्यति बेला उनीहरू नाकाबन्दीको विरुद्ध बोल्न सकेनन्। त्यसभन्दा पछि लम्पसार परेका बेला जनताले भने लम्पसार नपर, बोल्न सकेन। अहिलेदेखि लम्पसार परे। म के मान्छु भने कतिपय ठाउँमा सङ्घीय प्रणाली छ, बहुदलीय व्यवस्था छ, कुन पार्टीको नेताले के बोलिदियो, कुन प्रदेशको मान्छेले कहाँनिर ट्याक्क के बोलिदियो, त्यो कुरा केन्द्रीय नीति हुन सक्दैन, केन्द्रीय सरकारको नीति राष्ट्रिय नीति हुन सक्दैन। राष्ट्रिय नीति सङ्घीय सरकारले भन्छ। सङ्घीय सरकारको तर्फबाट मैले स्पष्ट पारेको छु, हाम्रो परराष्ट्र मन्त्रीले स्पष्ट पार्नुभएको छ के हो हाम्रो नीति। अब कसैले अलिकति भ्रमपूर्ण कुनै कुरा गरिहाल्यो, अलिकति व्यक्तिगत कुरा गरिहाल्यो, उसको कुरा हो, उसलाई सम्झाउनुपर्छ। तर त्यस कुराले गर्दा हामीले राष्ट्रका निम्ति जुन उपलब्धि छौँ, राष्ट्रको गरिमालाई जुन माथि उठाएका छौँ, बराबरीको हैसियतमा सम्बन्ध कायम गर्ने, पुरानो ढाँचामा होइन, अब सोभरेन इक्वालिटीका आधारमा सम्बन्ध गर्ने, भारतसँग, चीनसँग, दुवै छिमेकीसँग सन्तुलित सम्बन्धका धेरै चर्चा चले। सन्तुलित सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा हामी स्थापित गर्दैछौँ। कस्तो हुन्छ सन्तुलित सम्बन्ध? मैले अस्ति पार्लियामेन्टमा बोल्दा भने केही दिन पछाडि म चीन भ्रमणमा पनि जाँदैछु र सन्तुलित सम्बन्ध कस्तो हुन्छ भन्ने हामी बताउँछौँ। र दुईटा छिमेकी मात्रै होइन, अरूतिर पनि विश्व सम्बन्धमा पनि बुझ्नुपर्ने हो यहाँ मान्छेहरूले। मोदीजीको बोलाइबाट पनि मोदीजीले भन्नुभयो संविधान अलिक समय उल्काएका हुन के के हुँदो त्यो बेग्लै कुरा होला। मोदीजीको भनाइ संविधान जारी भयो, भुइँचालो गएपछि पनि संविधान जारी भयो, कसैले मन पराएन होला, परायो होला बेग्लै हो, संविधान जारी भयो, कसैले मन परायो होला पराएन होला, चुनाव भयो, तिनै तहको चुनाव भयो, वामपन्थी सरकार बन्यो, समृद्ध नेपाल सुखी नेपालीको नाराका साथ अगाडि बढेको छ। यो स्वर्णिम युग हो नेपालको, स्वर्णिम अक्षरमा लेखिन्छ। सुने हुन्थ्यो नि त, हुन त त्यही भएर घबराएका होला, त्यसै भएर आत्तिया होला। यो त लेखिन्छ लेखिन्छ स्वर्णिम अक्षरमा। इतिहास लेख्नेहरूले स्वर्णमसी बनाए हुन्छ, लेखिन्छ लेखिन्छ। अब विकास निर्माणको दिशामा साँचो अर्थमा लोकतन्त्रको अभ्यास हुन्छ, भ्रष्टाचार नियन्त्रण गरिन्छ, सुशासन कायम गरिन्छ, सिन्डिकेट तोडियो, अरू सिन्डिकेट तोडिँदैछ। सुनकाण्डको एउटा सिलसिला भइरहेछ, त्यसको ब्रेक मात्रै लागेन, त्यसलाई ब्रेक मात्रै लगाइएन, त्यसलाई ठिक लगाइयो। यो 2 वर्षमा 3796, 3796 केजी सुन, कानमा लाउने टप होइन, सिक्री होइन, 3796 केजी। त्यसलाई पनि त्यो भऱ्याङ सऱ्याङ पनि अब भत्क्यो, अब अरू पनि ठेउँदैछ। अरू यस्ता कहाँ कहाँ के के छ पुरै हामीसँग माइक्रोस्कोप पनि छ, बाइनाकुलर पनि छ, म्याग्निफायर पनि छ। यस शुद्धताको अभियानमा भ्रष्टाचार, कालाबजारी, तस्करी यसका विरुद्धको अभियानमा तपाईँहरू दृढता साथ उभिनुपर्छ। कानुनको राज बनाइन्छ, कानुनको राज हुन्छ नेपाल। यहाँ तानाशाहीको छाँटकाँट देखिन थाल्यो भनेर यहाँ सुन पक्राउ पऱ्यो नि, तानाशाहीको छाँटकाँट आउनु थाल्यो है। ए अधिनायकवादको छाँटकाँट आउन थाल्यो भने सुनकाण्ड गिरफ्तार गर्नु, सिन्डिकेट तोड्नु, यी अधिनायकवाद आउने लक्षण हुन् भने सिन्डिकेट त बोकेर कुदो काङ्ग्रेस। एउटी पत्रकारको विश्लेषणात्मक लेख पनि मैले देखेको थिएँ, सिन्डिकेटको रूपबाट पनि काङ्ग्रेस फत्राक्क लडेको झरेको। जे होस्, हामी सुशासन कायम गर्छौँ। एउटा बिना स्वच्छता, बिना सुशासन लोकतन्त्र अगाडि जान सक्दैन, विकास अगाडि जान सक्दैन। कानुनको राज बिना लोकतन्त्र अगाडि जान सक्दैन। यसमा सरकार एकदम दृढ छ। म साथीहरूलाई आग्रह।